चाहे रात बितोस्, चाहे जङ्गली जनावरको आक्रमण सहन परोस्, चाहे जेसुकै गर्न परोस्, मलाई हर हालतमा त्यो सीता यहाँ चाहिन्छ।
तपाईँ चिन्तै नगर्नुहोस् मालिक, आज रातभरि खोजेर भए पनि त्यो सीतालाई तपाईँको सामु ल्याउँछौँ। जाउँ केटा हो।
Yeah, what's up? Welcome to back another vlog. It's Boki Soda. Finally pack up shooting time and like, comment, share, and don't forget to subscribe. So check it out video. यो चाहिँ के भइरहेको थियो भने सायद देवालीहरू होला, किनकि बोका सक्का पुरै कटिङ भइरहेछ अनि भाले साले पनि परेको रहेछ। एकदम मेला लागिरहेको रहेछ यहाँ चाहिँ। यो चाहिँ काभ्रे हो परिवारको सुटिङमा।
पछाडि बस्ने चाहिँ यो कुटीको आमाको के भन्नु त्यसलाई, दासी कि
कान्छो सन्तान।
के भन्नु, कान्छो सन्तान कुन गाउँ देशबाट आएको छ?
मलाई सोध्नु।
दोलखा लाटुलाङबाट आएको। ल ठिक छ।
एक लट जाउँ न सबैजना घुम्न नि त।
हाम्रो कोसी यस्तो छ, कुटी चाहिँ रमाइलो छ। ल एउटा फोटो खिचौँ अनि जाउँ।
यो चाहिँ हामी परिवारको सुटिङमा छौँ होइन। सबै एभ्रिवान, मैले अघिदेखि जानकारी गराइरहेको थिएँ होला, हामी चाहिँ परिवारको सुटिङमा काभ्रेमा छौँ भनेर। उहाँको चाहिँ कुटी बनाइरहेको छौँ हामी तल। अनि म चाहिँ अब किलाहरू काट्दा काट्दा गाउँको स्टाइलमा यहाँ पानी गर्दैछु। यहाँ सङ्लिँदैछ, सङ्लेपछि टक्क खाने। अब जुकै जुका छ त यार, यो पानी त कसरी खानु? म जुका देखाउँछु है, जुका देख्न सक्नुहुन्छ होला। म यो पानी कसरी खानु भने चाहिँ मैले भौडी खने, साला यहीँ जुका रहेछ। अब तिर्खा लागेर प्याक प्याक भइयो, खानु त पऱ्यो। अब कसरी खाने, मुख डुबाएर खाउँ भने त यहाँ अब जुका लागिहाल्छ, नाकभित्र छिरिहाल्छ। लागेर चाहिँ ध्वस्तै भइसकेको छ। यता पनि चोटै चोट लागिसकेको छ है। अब पात पनि भेटिरहेको छैन क्या, ठुलो पातमा उगाएर खाना हुन्थ्यो, त्यो पनि भेटिरहेको छैन क्या। फाइनली अलैँचीको पात भेटाएको छु, त्यो पनि फोरै फोहोर छ। अब यसले उगाउँदै खानुपर्छ। ए जुका दुइटा आइहाल्यो, यसमै खान सकिँदैन। अब जुका यसमै लागिसक्यो भनेपछि अब यो साध्य नै हुँदैन, अब यसमै आइसक्यो। अब मेरो तिर्खा कसरी मेटाउने होला त? पानी अमला पनि छैन यता। यो त वाइल्ड म्यानकै जस्तो भइगयो नि, बाल भएन। तर यहाँ अब जुकाले चाहिँ खाने वातावरण नै भएन क्या पानी। मैले चाहिँ यस्तो पातबाट खाने कोसिस गरिरहेको छु। अब टक्क यस्तो लिने, जे होस् घटघट पानी खाए जस्तो नभए पनि आधा उधी चाहिँ तिर्खा मारियो। यहाँ चाहिँ जङ्गलमा बखडा फल्दो रहेछ, टन्नै फलिरहेको छ। अहिले चाहिँ काँचो छ है। यो पनि बिहानदेखि के खाएको के हाल्नु खानै पऱ्यो भन्ने त नाम के यसको?
घर भन्छ।
घर। जङ्गलमा घर एउटा बुढी आमैको।
होइन छिरामा।
ल म चाहिँ बगुन खाइरहेको छु गाइस। यहाँ चाहिँ गाउँतिर आएपछि जे पनि खानु पाइन्छ, यम्मी। मेला सेला हल्का आउँछ कि धुन मात्रै आउँदै हो। मोबाइल क्लियर नभएको त्यस्तै हुन्छ। पुरै सेतो बनाउने होइन,
सेतो पर्दैन, काँडा मात्र खुर्क न, काँडा मात्र क्या, केही गर्नु पर्दैन।
बिहे गरेर मतलब बिहे केटी लिएर भाग्ने चलन छ नि काठमाडौँतिर, त्यस्तो होइन। मैले चाहिँ सीताको लागि के हो यो, के हो थाहा छ, थाहा छैन भने म भन्छु यो काफल हो भनेर कसैले भन्छ? यो चाहिँ हाम्रो ऐसेलु हो नि, बुझ्नुभयो नि।
त्यो सरोज घिमिरे बोल्दै हुनुहुन्छ।
ल तलबाट प्यानिङ है, अब छिर्ने माथि जाऊ जाऊ जाऊ, तल उहाँ ढुङ्ग्री राख, तल तल ठोकेको ठाउँमा जाऊ। झम्टिनु खोजे जस्तो गर्नु, हान्दियो।
खिचौँ न, म त रेडी त।
छक्क परेर हेर्नु अनि बल्ल उठ्नु दिदी। एक्सन। उठ्यो। यसो उठ्यो, बाहिर आयो, हो त्यहाँसम्म आउनु, अझ अगाडि आउनु।
टीमा मङ्गलसूत्र लाएको गोरी गोरी छिन् हो।
गुड मर्निङ गाइस, यो चाहिँ परिवारको सेकेन्ड डेको सुटको लागि हो। अनि अस्तिकै यसरी हामी मजाले सुत्यौँ। राति 1 बजे राति काम सकाएर अनि अहिले कति बज्यो? 5:30। हाम्रो स्टार्ट हुँदैछ, यता मेकअप हुँदैछ। हाम्रो आमाहरू दाँत मोलाइमै हुनुहुन्छ, म पनि छु। अब हिजो त खासै देखाउन पाइनँ, मेरो चाहिँ जङ्गलमा घर बनाउनु पर्ने थियो, अनि त्यहाँ भएको कारणले गर्दाखेरि यताको खासै देखाउन पाइएन, त्यसै व्यस्त भइयो। दाइ गुड मर्निङ भनिदिनु पर्यो।
म त मुख धुँदैछु भर्खर। Good morning.
यही बेला नै हो गुड मर्निङ भनेको।
ए हो,
गुड मर्निङ, गुड मर्निङ। यो बिहानीमा सबैको आजको दिन शुभ रहोस्। आज बुधबार। नमस्कार।
गुड मर्निङ ढेँडो बुढामा भन्नु।
Good morning guys.
ढेँडो बुढामा
अलिक गाह्रो हुन्छ यार त्यो अहिले।
पछि पछि हो।
एक नम्बरदेखि सुरु गर्छौँ हामी।
ल ओके ल।
ढोका लगाऊ, कोही पनि छैन।
ढोका लगाउने ल।
खिच्दैनन्।
के गर्ने? ए खिच्ने त तपाईँमा खिच्ने।
रमाइलो भने गरौँला सिङसितेसी बेलुका।
मैले त केही भ्यू पाउनै सकिनँ।
जब उसैलाई केही फरक पर्दैन भने हामीले पनि उसको चिन्ता नलिँदा हुन्छ दाइ।
साइलेन्स।
अघि नै भनेको थिएँ त, छोरीको बारेमा बुझ्न सम्झिनीको घर जान्छु भनेर।
छी छी छी, के भात भयो? के मैले रसाएर आएपछि भातको स्वादै थाहा पाउने भन्ने सोचेको थिएँ।
यहाँ खेलिराखेको छ नि, यहाँ भिडियो ऊ देखिसक्नु भएको छ। 41 is so big I love it. We did right check. Oh yeah.
यसले टाउकोमा टेकेर पटक पटक राति होला चाहिँ। बुहारी, बुहारी, नाटक हेर न यसका नाटक। अब यति आँसु झारिसकेपछि त आफू नै।
वैशाख 12 गते दोस्रो दिन फाइनली बेलुकाको कति बजेको छ? 8 बजेर आएको छिटो भएको छ।
8 बजे
फाइनली
परिवार टिम।
अब एउटा के जान्छ हाम्रो खोइ
गीत ल गीत खोइ गीत गाउने
एउटा गीत गाउँ। फास्ट आउनु
ल
गीत सुरुवात गरौँ।
अब राम्रो गाउने भाइ कहाँ थियो यार?
सबले गाउने।
रेडी 1 2 3 गो।
कहिले जित कहिले हार, जिन्दगीको साथ, स्वर्गभन्दा प्यारो लाग्छ मेरै परिवार, परिवार,
जित कहिले हार जिन्दगीको सार, स्वर्गभन्दा प्यारो लाग्छ मेरै परिवार, परिवार, परिवार।
ल thank you. तपाईँले परिवार हेर्नु होला, परिवार हेर्नु होला।
Thank you.
Thank you, thank you, thank you so much.
मेरो मान्छे भनिदिनु।
Thank you, thank you so much.
Bye bye.
अहिले चाहिँ हामी
Thank you so much सबैजना कलाकारलाई, thank you so much साथ सपोर्टको लागि।